तपाईँको नाम?
चौकीदार थारु।
कहाँ बस्नुहुन्छ?
म मसुरिया ऐठा।
ए, तपाईँको जग्गा यो मिटर ब्याजीको फन्दामा कसरी पर्या हो?
यो मेरो अलिकति ब्याज पनि थियो हजुर। म बिमारी थिएँ। बिमारी भने मेरो चाहिँ यो प्यारालाइसिस नै थियो। म मरेको मान्छे पनि बाँचेको मैले। लगभग मेरो 4 लाख रुपियाँ लाग्यो हजुर। अब उपचारमा औषधि।
उपचारमा? त्यसका लागि जग्गा धितो राख्नु भएको थियो?
धितो राख्नु पनि भयो।
कुन ब्याङ्कमा?
त्यो ग्रामीण विकास ब्याङ्कमा।
मसुरियाकै?
हजुर।
अनि त्यहाँबाट धितो ऋण लिइसकेपछि तपाईँले ब्याज तिर्नु भएको छ कि छैन?
ब्याज तिरेको।
अहिले के छ अब?
अहिले के न के म त्यतिमै रोइराखेको छु हजुर। म मेरो छोराछोरी छोरा बुहारी छन्।
तपाईँको भेट यो मिटर ब्याजीहरूसँग कसरी भयो?
यो मिटर ब्याजीमा मेरो यो साउनको कति कति हो त्यहाँ बरीपुरमा थियो।
ब्याङ्कमा जाँदै हुनुहुन्थ्यो?
ब्याङ्कमा जाँदाखेरि मात्रै यो के भने ढकाल सर र यो देवबाजी अनि बुद्धि प्रकाश तिनीहरू सिकाए कि तपाईँ आउनुहोस् मिटर ब्याजमा। म गएँ त्यहाँ। त्यसपछि यो कुरो मैले खोलेँ हुँदैन।
अनि तपाईँको जग्गा कसरी गुम्यो? अब को मान्छेले तपाईँलाई फसायो?
मलाई फसाएको चाहिँ परशुराम हो।
कुन ठाउँको मान्छे?
त्यो नखोरको हो, गौरी के भने घोरीघोराको।
घोडाघोडी नगरपालिका नोकफुडको।
नखोरको 10 जसो लाग्दैछ मलाई।
परशुराम चौधरी कसरी भेटियो तपाईँलाई?
त्यो एक्कासी मलाई चाहिँ खै कसरी कहिलेकाहीँ चाहिँ यो फोन गर्दाखेरि कहिलेकाहीँ डिस्टर्ब हुन्छ, थाहा पनि हुँदैन। नम्बर दबाई हालेपछि कसैकोमा पनि जान सक्छ। त्यो चाहिँ के नाम भन्छ त्यसको?
परशुराम।
परशुराम होइन, त्यो
परशुराम कहिले भेटियो तपाईँलाई? आफै भेटियो कि कसरी?
आफै भेट्यो हजुर।
कहाँ भेट्यो?
यो मलाई मसुरी बजारमा।
अनि के भन्यो भेटेर?
मैले अब यसो भन्ने कुरा गरेको थिएँ। मैले भने यसो यसो हो, कहाँको हो साथी? मैले भने फलाना फलाना ठाउँको मान्छे हो म। अनि तपाईँलाई के अवश्य पर्यो? मैले भने यसो यसो समस्या छ मलाई। अनि तपाईँसँग कोटेसन छ? मैले छ। अनि लाल पूर्जाको नक्कल, मालपोतको नक्कल, रसिद सबै लिएकै थिएँ म। खै हेरौँ भने चाहिँ यहाँ स्वाट्ट हातमा लियो, ल तपाईँको चाहिँ काम भइहाल्छ भनेर चाहिँ म मान्छे खोजिदिन्छु, तपाईँलाई राम्रो मान्छे खोजिदिन्छु, चाहिँ तपाईँको काम भइहाल्छ। अनि यस्तो गरेर मैले फकाएर लाग्यो टिकापुर। त्यो 1 लाख रुपियाँको चप्चुप बनायो मलाई। अनि 45,000 रुपियाँ बुझाउँदाखेरि बलरामले आफै उसलाई हातमा लियो। अनि 55,000को चेक काट्यो, त्यसमा पनि 18,000 रुपियाँ उसले झिक्यो, 37,000 रुपियाँ मात्रै मलाई दियो। त्यसपछि यहाँ चाहिँ आएर 4,68,000 रुपियाँ मलाई ब्याङ्कमा तिरेर बुझायो।
ब्याङ्कमा बुझायो।
एकैचोटि ठगेर लाग्यो कि तपाईँको यो रोको गरिदिन्छु, फुको गरिदिन्छु, भोलि पर्सि तपाईँको पैसा निक्लिहाल्छ भनेर चाहिँ यतिमा ठगेर मलाई आएर दायाँ बायाँ सही लगायो।
मालपोतमा ल्यायो धनगढी?
मालपोतमा ठग्यो, दायाँ बायाँ सही गरेर तुरुन्तै। त्यो दिन अब शुक्रबार थियो, आधा काम भयो। अनि त्यसपछि शनिबार आइतबारको ल्याएर चाहिँ एक्कासी फेरि यसो यसो भनेर चाहिँ लाल पूर्जा एकैचोटि निकाल्यो।
कसका नाममा निकाल्यो लाल?
त्यो बिनाको नाम, बिना चौधरीको, मिना चौधरीको नाममा।
मिना चौधरीको। त्यसपछि थाहा पाउनुभयो तपाईँले?
त्यसपछि मैले थाहा भएर अनि मैले भने यो त हुँदैन, मेरो पैसा ठिक छ, तपाईँको खाएको पैसा म तिर्छु, म ब्याज समेत तिर्छु, अनि मेरो जग्गा फिर्ता गर्नु पऱ्यो।
अनि के गर्नुभयो?
कहाँ हुन्छ, यो त हुँदैन भन्ने। आल्टर गर्दाखेरिमा चाहिँ आफू बलराम चाहिँ डेटा परशुराम बेपत्ता, फोन सम्पर्क पनि भएन। प्रशासनमा सिधै सिडिओ साहब
सिडिओमा जानुभयो? कहिले जानुभयो सिडिओमा?
4 गते गएको हुँ उहाँ।
साउन 32 गते तपाईँको जग्गा नामसारी भयो गएको।
हजुर,
त्यसपछि सिडिओ कार्यालयमा कहिले जानुभयो?
4 गते, भदौको 4 गते गयो।
भदौ 4 गते। सिडिओ कार्यालयमा के भन्यो त?
सिडिओ कार्यालयमा तपाईँ जानु, तपाईँको काम भइहाल्छ, यो ठिक छ, त्यसलाई म बोलाउँछु, त्यसलाई पनि सम्झाउँछु भन्दाखेरि उसले चाहिँ डेटा।
अनि उनीहरू मतलबै गर्दैन। जति यो मुद्दा हालेछन् छोरा बुहारीहरू सब पैसा म तिरिराखेको छु, मसँग सुर्ती खाने पैसा छैन। यस भएको जग्गा गयो।
भएको जग्गा गयो सबै
अहिले
थाहा नपाइकन। अनि त्यति बेला त यो मिटर ब्याजी विरुद्धको आन्दोलन पनि थियो, अनि
म गए हुँ, भरतपुर गए हुँ।
उजुरी पनि दिने काम थियो। त्यो हुँदाहुँदै पनि तपाईँलाई फसाइदियो।
त्यही त कतिचोटि दौड्यो। अब ढकाल सर पनि कहाँ हुन्थ्यो काठमाडौँ, कहिले कहीँ कहिले कहीँ हुन्छन्। अनि त्यसपछि चाहिँ देवबा सरसँग छ, किनकि मैले जति खाएछु पैसा त्यो पैसा म तिर्छु, आफ्नो जग्गा फिर्ता लिन्छु।
पाउँछ भन्ने आशा छ तपाईँलाई जग्गा?